नमस्कार आदरणीय दर्शकवृन्द, धार्मिक, सांस्कृतिक, औषधिजन्य कुराले अत्यन्त महत्त्वपूर्ण बेलको बारेमा म थोरै कुरा यहाँहरूलाई आज यो भिडियो मार्फत प्रस्तुत गर्न गइरहेको छु। यो हाम्रोतिर दुईटा प्रकारको बेल पाइन्छ। एउटा हाम्रो लोकल प्रकारको बेल सानो हुन्छ र हामीहरूकोतिर अलिकति खोलाको किनार, नदीको किनारमा प्रशस्त मात्रामा पाइन्छ। र यो रानी बेल हो, यो अलि ठुलो हुन्छ, यो त अझै सानो हो, यो अलि ठुलो हुन्छ र यो पाकेपछि अत्यन्त त्यो बेलभन्दा यो अत्यन्त मिठो पनि हुन्छ। यसलाई अहिले हामीले फोरेर पनि हामीले देखाउँछौँ। विशेष गरेर मैले यो आजको भिडियोमा तपाईँहरूलाई के भन्न खोजेको भन्दाखेरि हामीसित अत्यन्त धेरै औषधीय गुण भएको बेल जस्तो महत्त्वपूर्ण चाहिँ रुख बिरुवा हामीले सजिलै हाम्रो घरमा, मैले यहीँ पनि लगाएको छु, हुर्केर फल्ने बेला भएको छ। यो मेरो घरमा अहिले फलेको त होइन, कतैबाट प्राप्त गरेको, मेरो दिदीले ल्याइदिनु भएको बेल हो यो। र यहाँ मैले पनि लगाएको छु। हामी प्रत्येकले बेल लगायो भने बेल खान पनि हुन्छ। यसले पेटको फाइबरहरू भएको कारणले गर्दाखेरि पेटको ग्यास्ट्रिक, पेटको रोग, पेटका समस्याहरूमा यसले अत्यन्त धेरै महत्त्व दिन्छ। यसले तागत दिन्छ, यसले फुर्ती दिन्छ, यसले चाहिँ विभिन्न प्रकारका रोग प्रतिरोधात्मक क्षमताहरूलाई यसले बढाउँछ। गर्मीको बेलामा बेलको सर्बत अत्यन्त महत्त्वपूर्ण हुन्छ र अत्यन्त अत्यन्त महत्त्वपूर्ण हुन्छ। र बेलको सर्बत खाने गरी यसलाई चाहिँ हामीले रिजर्भ गरेर पनि राख्न सक्छौँ। यसलाई काटेर चाहिँ राखेर पनि हामीले फ्रिजमा राखेर अथवा काटेर पनि लामो समय राख्न सक्छौँ। अहिले हामीले एकछिनपछि काटेर यसलाई काटेको पनि म तपाईँहरूलाई देखाउँछु। यसको महत्त्वको बारेमा म अहिले अलिकति बताएँ। यो विशेष गरेर झाडा पाखला लाग्दाखेरि यसको पातको रस अथवा यसको भित्रको गुदीले अत्यन्त महत्त्वपूर्ण काम गर्छ। अर्को कुरो यसको बमिट आउँदाखेरि, विशेष गरेर यो मान्छेलाई बमिट आइरहेको बेलामा यसको पातलाई अलिकति चुर्ण बनाएर यसलाई झोल, सानो झोल खुवाइदियो भने पनि यसले धेरै समस्या पार्छ। पेटमा जुका लगायतका पेटमा कीटाणुहरू हुन्छ, त्यो कीटाणुहरू मार्न पनि बेलको भित्रको गुदी पात अत्यन्त महत्त्वपूर्ण हुन्छ र खान पनि अत्यन्त मिठो हुने। यसलाई चाहिँ मैले तपाईँलाई काटेर देखाउँदैछु। यसलाई अलिकति फुटाल्नै पर्छ, यसरी फुटाले पनि हुन्छ। यी हेर्नुहोला यो बेललाई। अब हामीले यसलाई प्लेटमा निकाल्छौँ। यो मैले यो किन देखाइरहेको छु भन्दाखेरि हामीसितै भएका अनगिन्ती स्रोत र साधन औषधिहरू छन्, हाम्रै घर गाउँमा फल्छ, तर हामीले थाहा नपाएको कारणले गर्दाखेरि नै हामी भौतारिएका छौँ। हामीसितै वीणा छ तर हामी कस्तुरी छ तर त्यो कस्तुरी खोज्न, कस्तुरी वीणा खोज्न हामी जसरी भौतारिरहेका छौँ, त्यो मृग भौतारिन्छ, त्यस्तै गरी आफूसँग हामीसित भएका यो यति धेरै महत्त्वपूर्ण छ। यो जस्तै यो हामीले चाहिँ तपाईँहरू हेर्नुहोला, यसरी काटेर देखाएको छु। हेर्दाखेरि पनि कति डेलिसियस छ। अब खाँदाखेरि त अझै यसको मिठासपन हुने नै भयो। अब यसलाई हामीले चाहिँ आज सर्बत बनाएर खान्छौँ। म सर्बत बनाउने बेलासम्म त यहाँलाई चाहिँ पर्खाउँदिनँ, तर पनि मैले आज यो देखाउन किन खोजेको भन्दा हामीसित खोलामा फालिएका जमिनहरू, हाम्रो फालिएका जमिनहरू छन्। ती जमिनमा तपाईँले अहिले एउटा बेल लगेर, रानी बेल अथवा यस्तै हाम्रो घरको यतैतिरको बेलहरू लगेर तपाईँले लगाइदिनु भयो भने त्यो बेल 2-4 वर्षपछि फलिहाल्छ। फलेपछि धेरै मजाले फल्छ। फलेपछि त्यसलाई चाहिँ कति छ यो ल भन्नु त, यसको एउटा बेलको गुदी नै जोख्यो भने पनि यो आधा किलोभन्दा कम छैन। र यसलाई यो धेरै खाने, यो फेरि एउटा कुरा के छ भन्दाखेरि यो अत्यन्तै धेरै औषधीय गुण भएकोले अत्यन्त धेरै खान चाहिँ हुँदैन। यसलाई सर्बत बनाएर थोरै थोरै खाने। जस्तै एउटा मान्छेले करिब करिब यति, एउटा मान्छेले यति चाहिँ खान हुन्छ, योभन्दा धेरै खान हुँदैन। किन भन्दा धेरै शक्तिशाली हुने भएको कारणले यो शिवजीलाई चढ्ने, शिवजीलाई त चढ्ने, शिवजीले त मन पराउने र शिवजी त खुसी हुने बेल मानव जीवनको लागि कति महत्त्वपूर्ण होला। हामीसित फालिएका जमिन छन्, हामीसित जाँगर भयो, हामीसित ज्ञान भयो भने यसलाई लगाएर खान सकिन्छ। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्छ? मैले आजको विशेष गरेर यो बेल सम्बन्धी भिडियो यहाँहरूलाई देखाउन गइरहेको छु। आजको भिडियो कस्तो लाग्छ? अत्यन्त राम्रो भयो भने, अब तपाईँलाई जानकारीमूलक लाग्यो भने यो भिडियोलाई लाइक गरेर सेयर गरिदिनु होला र मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। यस्ता यस्ता धेरै जानकारीमूलक जीवन उपयोगी भिडियोहरू मैले यहाँहरूसँग प्रस्तुत गर्ने बाचा पनि गर्दछु। धन्यवाद।